कृष्णप्रसाद भट्टराईले के भन्नुभयो तपाईँलाई थाहा छ? बाबु तैँले नगर, राणाहरूलाई हामीले के गर्न सक्दैनौँ त, राणाहरूको उनीहरूको स्टाइल अर्कै हुन्छ, हाम्रो स्टाइल अर्कै छ, हाम्रो बसाइ ल्याङफ्याङै हुन्छ, उनीहरूको अलिक परिष्कृत हुन्छ र पछि गएर उनीहरूलाई हामीले कन्ट्रोल गर्न सक्दैन, उनीहरूले हामीलाई कन्ट्रोल गर्छ। हेर्नु, बिहा नगरेका मान्छेले भने, कृष्णप्रसाद भट्टराईले हेर्नुहोस् भनेको थियो, हेर्नु
ए कृष्ण प्रसाद भट्टराईले ए देउबाले चाहिँ म आर्जु राणासँग बिहे गर्ने भएँ, ए गरौँ कि नगरौँ भनेर।
विवाह गरौँ कि के गरौँ भनेर सोध्न गए। यसरी प्रस्ताव आएछ कृष्णजी, म गरौँ कि नगरौँ भन्दा उहाँबाट भएको यही हो, नगर भन्दाखेरि अब अहिले आएर हेर्नु त त्यो दुर्गति। त्यस कारण उहाँ चाहिँ के त भने मूर्ख बन्यो। अनि उसले के सम्झ्यो भने मैले बारम्बार के भनेको थिएँ भने ए बाबा अन्याय अत्याचार नगर, इन्दिरा गान्धीको मरण हेर है भनेको थिएँ मैले, हेर्नु बारम्बार भनेको थिएँ हेर्नु युट्युबमा। र उसको सबैभन्दा ठुलो के थियो त, के थियो भनेदेखि चाहिँ धेरै सुरक्षाकर्मी उस कहाँ थियो। उसले के भन्छ भने मलाई सुरक्षाकर्मी रोकिहाल्छ। अनि त्यो स्वास्नीले भद्रगोल गरिराखेको छ, ऊ मुख दर्शक भयो। किनभनेदेखि चाहिँ तपाईँको दुर्योधनले लडाइँ जित्दैन भन्ने कुरा के थियो त भनेदेखि चाहिँ नि दुर्योधन उसलाई थाहा थियो नि, धृतराष्ट्रलाई थाहा थियो नि त। थाहा हुँदा हुँदै पनि डुब्नेका तिनकाका सहारा तै पनि छोराले जितिहाल्छ कि भन्ने लोभले गर्दाखेरि त्यो सर्वनाश भयो नि। सर्वनाश भएपछि जबकि विश्वेश्वर प्रसाद कोइरालाले सृजना गरेको जन्मदिया पार्टीको बारम्बार हामीले के भन्ने थियो, काङ्ग्रेस फिनिस गर्ने शेरबहादुर के त आयो भनेर नि। आइसकेपछि सबैभन्दा ठुलो दल भएका मान्छेले स्वास्नीको अपराध जोगाउनको लागि ओलीलाई के गरिदियो त गएर सत्ता हस्तान्तरण गर्यो। ओलीले के गरिदियो त भने अब काङ्ग्रेसको शेरबहादुरको चाहिने काँधमा चाहिने राखेर गोली पड्काइदियो। अनि खबरदार के गर्यो भने अरे शेरबहादुरजी तलमाथि गर्नुभयो भने के त म त आर्जुको फाइल खोलिदिन्छु। त्यो कम सुरुड थिएन मान्छे हेर्नुहोस्। अन्तिम बेलासम्म त्यत्रो मान्छे भुटिसक्यो हेर्नुहोस्। भुटिसक्दा त्यो दिन बेलुकाको के त भने क्याबिनेटको उसको फुर्ती हेर्नु नि त नयाँ पत्रिकामा आएको छ नि, कसले के बोल्यो भनेर। भोलिपल्ट जम्मै घेरिसक्यो, सिंहदरबार जल्न लागिसक्यो, सदन जल्न लागिसक्यो, तै पनि के गरिरहेको छ त सिएनसीलाई सुरक्षा बढाउ, सुरक्षा अरू गोली हान भने हो नि त भनिसक्यो। त्यो गर्ने को त भने गर्ने भन्दा गराउने ठुलो। त्यहाँ शेरबहादुरलाई जो हुनु थियो उहाँले निम्त्याएको हो।